प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा स्वागत छ। म Krishna Timalsina, Capital FM 92.4 megahertz Kathmandu, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम सिधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। हुन त हामीले केही दिन अगाडि पनि यही विषयमा बहस गरेका थियौँ। सत्य निरूपण तथा मेलमिलाप आयोग अनि बेपत्ता नागरिक छानबिन आयोग जसले काम गरिरहेका छन् र जसको कामसँग करिबन 3000 भन्दा बढी नागरिकको अपेक्षा जोडिएको छ। बेपत्ता नागरिक विशेष गरी 11 वर्ष लामो सशस्त्र द्वन्द्वका क्रममा कति नागरिक बेपत्ता भए, हालै बेपत्ता दिवस मनाइरहँदा त्यसको फरक फरक आँकडा सार्वजनिक भएको छ। तर पनि बेपत्ता नागरिकको अवस्था छानबिन गर्नका लागि र उनीहरूलाई न्याय दिनका लागि गठन भएको आयोगमा भने करिबन 3000 उजुरी परेको छ र 3000 नागरिकको अपेक्षासँग जोडिएको त्यो बेपत्ता नागरिक छानबिन आयोग आफै चाहिँ कानुनविहीन अवस्थामा, अधिकारविहीन अवस्थामा धेरै हिसाबमा, त्यस्तै पूर्वाधारविहीन अवस्थामा धेरै हिसाबमा अनि सँगसँगै कर्मचारीविहीन अवस्थामा धेरै अवस्थामा काम गरिराखेको अवस्था छ। यो अवस्थामा आयोगले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर ध्यानाकर्षण गराएको छ, ब्रिफिङ गराएको छ र भनेको छ हामीलाई अधिकार सम्पन्न बनाऊ, हामीलाई ऐन देऊ, हामीलाई जनशक्ति देऊ अनि हाम्रो मानमर्दन हुने काम काहीँ कतैबाट नहोस्। यो आयोगको गुनासो, आयोगको अपिल, आयोगले गरिराखेको प्रस्तावकै सन्दर्भमा जोडिएर हामी संवाद गर्दैछौँ। आज पनि बेपत्ता नागरिक छानबिन आयोगका प्रवक्ता प्राध्यापक डाक्टर विष्णु पाठक हामीसँग हुनुहुन्छ। डाक्टर पाठक,
हजुर।
यो छोटो समयमा यहाँसँग मैले दोहोऱ्याएर संवाद गरेको छु। आजको संवाद चाहिँ हिजो प्रधानमन्त्रीलाई भेट्नु भएको छ तपाईँहरूले।
हजुर,
हामीसँग पूर्वाधारका कुराहरू, हामीसँग जनशक्तिका कुराहरू, हाम्रो बिचमा हाम्रो अधिकार कटौती गर्ने कुराहरू अथवा हाम्रो मानमर्दन हुने कुराहरू भयो भन्ने खालको आशयका साथमा तपाईँहरू बालुवाटार जानुभयो। प्रधानमन्त्रीको जवाफ चाहिँ के आयो?
होइन, बालुवाटार होइन, हामी सिंहदरबार गएका थियौँ, करेक्सन गर्छु होइन।
सिंहदरबारै जानुभयो। आहा
अब कुराकानीका कुरामा हामीले हाम्रा समस्याहरू, हामीसँग कर्मचारीहरू नभएको अवस्था होइन, अनि स्रोत र साधन पनि जस्तो भनौँ न हामीलाई चाहिने सार्वजनिक सुनवाईको कुरा छ।
आहा
त्यस्तै गरी हामीलाई श्रव्य दृश्य संवाद आरोपित व्यक्तिलाई उहाँहरूसँग भनौँ न बयान लिँदाको अवस्थामा त्यो व्यवस्था छ। त्यस्तै गरी हामीलाई सबुत खनन कार्यका कुराहरू छन्। त्यस्तै गरी हामीलाई अहिले वृहत अनुसन्धान विधिमा अगाडि बढ्दाखेरि त्यो वृहत अनुसन्धान विधिको लागिलाई एन्टिमोर्टम डाटा कलेक्सन जुन 21 पेजको डकुमेन्ट छ त्यो भर्न जानका लागिलाई त्यसका लागिलाई चाहिने मोबाइलदेखि लिएर क्यामेराहरूका कुराहरू छन्, त्यसको बारेमा हामीले उहाँहरूसँग कुरा गऱ्यौँ। त्यसै गरी हामीलाई ऐनमा पनि केही कुराहरू संशोधन चाहिएको छ। जस्तो ऐनकै व्यवस्थाको कुरा गर्नु पर्दाखेरि हामीसँग के व्यवस्था छ भन्नुहुन्छ भने कुनै पनि व्यक्ति बेपत्ता भएको 12 वर्ष पछाडि हामीले मृत्यु दर्ता मुजुल्का उठाएर मृत्यु दर्ता प्रमाणित गरिसकेपछि मात्रै उसको नाममा रहेको सम्पत्ति नजिकको हकदारमा सर्ने व्यवस्थापन छ। वास्तवमा धेरै पीडितहरूले अहिले पनि मृत्यु दर्ता नगराएको अवस्था लामो समय बित्दा पनि र उहाँहरूसँग रहेको सम्पत्ति चाहिँ नजिकको नातेदारमा नसरेको कारणले त्यसको सर्नका लागि पनि व्यवस्था ऐनमा संशोधन गरिनुपर्छ भनेर हामीले भन्यौँ। त्यस्तै गरी हामीले परिपूरण पनि कोही मान्छे अहिले बिरामी हुनसक्छ, कुनै बालबालिकालाई अहिले पीडित परिवारमा पढाइ गर्नुपर्ने हुन्छ, पीडित परिवारलाई अहिले खाना लानुको व्यवस्था हुँदैन। त्यसै हुनाले परिपूर्णको व्यवस्थाका लागिलाई पनि ऐनमै चाहिँ हामीले काम गर्दा गर्दै दिने व्यवस्था होस् भनेर हामीले कुरा गऱ्यौँ। त्यसै गरी राहत दिने प्रक्रियामा पनि कस्तो छ भन्नुहुन्छ भने कुनै घरको एकजना परिवारलाई जस्तो भनौँ न श्रीमान हराएको छ भने श्रीमतीलाई दिने, अनि श्रीमती चाहिँ बच्चा भएको छ भने चाहिँ बच्चासँग अलिकति नजिक भएर बस्न सक्ने अवस्था, बच्चा नभएको अवस्था हो भन्दा तुरुन्तै अर्को श्रीमानसँग जान सक्ने अवस्था र त्यो पाएको पैसा पनि उतै जान सक्ने र यता बाबुआमा चाहिँ अब भनौँ न रोगी हुन सक्ने, अनि उहाँहरूलाई चाहिने पनि उपचारहरू हुन नसक्ने अवस्था, कतिपय अवस्थामा बच्चै हुँदा पनि पैसा चाहिँ श्रीमतीले लिएर जान सक्ने अवस्था र हजुरबुवा आमाले चाहिँ पैसा विहीन अवस्थामा दुःख गरेर नाति नातिना पाल्नुपर्ने अवस्थाको कारणले पनि हामीले चाहिँ त्यसको लागिलाई सबैलाई बाँडेर दिन सक्ने व्यवस्था रातमै पनि होस् भनेर हामीले भन्यौँ। त्योभन्दा मूलत कुरो हामीसँग कुनै पनि आरोपित व्यक्तिहरूलाई हामीले कानुनी दायरामा ल्याउनका लागिलाई महान्यायाधिवक्ताको कार्यालयमा सिफारिस गर्छौँ। महान्यायाधिवक्ताको कार्यालयले विशेष अदालत मार्फतबाट मुद्दा चलाएर फैसला गर्नुपर्ने हुन्छ। त्यसका लागि प्रमाणहरूको कुराहरू आयो र हामीले अहिले प्रत्येक उजुरीको उप व्यक्तिगत फाइलहरू तयार पारेको हुनाले र प्रत्येक व्यक्तिको प्रकृति पनि बेपत्ता पारिएको प्रकृति फरक हुने र पीडक पनि फरक हुने भएकोले फलानु व्यक्तिले फलानु व्यक्तिलाई अपहरण गरेको देखिन्छ र प्रमाणहरू यी प्रमाण छन्, यो प्रमाण अनुसार तपाईँले चाहिँ मुद्दा चलाउनका लागिलाई सिफारिस गर्दाखेरि त्यसो गर्दाखेरि स्पेसिफिक हुने भयो र प्रत्येक केसहरूमा आरोपित व्यक्तिले निश्चित सजाय दण्ड पाउने भयो।
हजुर।
त्यसको पाउनका लागिलाई के भयो भन्नुहुन्छ भने हामीसँग अहिले पनि बेपत्तालाई कसुरजन्य ऐनको रूपबाट हेरिएको अवस्था छैन। कसुर बेपत्ता पार्ने व्यक्तिलाई अपराधीकरण गर्न घोषणा अहिले पनि नभएको कारणले हामीले 8 महिना पहिले नै भनौँ न यो चाहिँ मसौदा गरेर सरकारलाई दिएका छौँ कि बेपत्तालाई अपराधीकरण गर भनेर, र त्यो अनुसारले सरकारले नगरेको न त्यो व्यवस्थाका लागि आह्वान गऱ्यौँ। त्यस्तै गरी हामीलाई विशेषज्ञहरूको व्यवस्था छ। हामीलाई राष्ट्रिय विशेषज्ञ, नेपालका मात्रै विशेषज्ञले पुग्दैन, अन्तर्राष्ट्रिय विशेषज्ञ पनि चाहिने भएको हुनाले त्यो हामीले आजभन्दा 1 वर्ष अगाडि नै हामीसँग कानुन त अधिकार प्रयोग गर्दै विशेषज्ञ व्यवस्था पनि आयोगले आफै गर्न सक्नेछ भनेको अवस्था छ। हामीले सरकारलाई अथवा 1 वर्ष अगाडि नै अर्थ मन्त्रालयलाई पठाए पनि अर्थ मन्त्रालयले स्वीकृति दिएन, हामीलाई काम गर्न अप्ठ्यारो परेको अवस्था छ। र हामीले हिजोको सरकारले 70 जना कर्मचारी दिन्छु भनेको पनि अहिले 40-42 जना कर्मचारी मात्रै छन्। हामीलाई कर्मचारी पनि दिन सकेको अवस्था छैन। हामीले 50 करोड रुपियाँ मागेकोमा हामीलाई 13 करोड रुपियाँको दिएको छ। 75 जिल्लामा कसरी काम गर्ने, स्रोत र साधन कसरी जुटाउने भन्ने बारेमा हामीले कुरा गरेपछि प्रधानमन्त्रीले स्पष्ट रूपले के भन्नुभयो भने मेरो पहिलो कर्तव्य तपाईँहरू शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु पर्ने भएको हुनाले मेरो उत्तरदायित्वै त्यही भएको कारणले म यहाँ आएकै त्यही भएको कारणले शान्ति प्रक्रियालाई सहज हुन्छ भनेकै कारणले आएको हुनाले जन धन ऐन र मान सम्मानमा तपाईँहरूलाई हुने गरी म सहयोग गर्न तयार छु, तपाईँहरूलाई कुनै कमी हुन दिन्न भनेर भन्नुभयो।
तर एक खालको आशंका के नयाँ सरकार परिवर्तन भइसके पछाडि अब द्वन्द्वकालीन घटनासँग जोडिएका कुरा, द्वन्द्वरत पक्षहरू सरकारमा गएका कुरा, त्यसलाई व्यवस्थापन गर्नुपर्ने चुनौती तपाईँहरूका अघिल्तिर, अनि कानुनका कुरा अथवा दोषीलाई कारवाही गर्ने कुरा, कारवाहीको दायरामा ल्याउने कुरा, यी सबै कुराहरूमा चाहिँ तपाईँहरूलाई प्रधानमन्त्रीले दिएको आश्वासन अनुसार अथवा विश्वस्त पारे अनुसारै काम होला भनेर ठ्याक्कै विश्वास गर्ने अवस्थामा चाहिँ हुनुहुन्छ आयोगका पदाधिकारीहरू?
अब यस्तो
जबकि विगतमा हामीले धेरै सुन्यौँ, पढ्यौँ, यो द्वन्द्वकालीन घटनासँग जोडिएका कुराहरूमा सरकारभित्र रहँदा बाहिर रहँदा दबाब आयो, धम्की आयो, चेतावनी आयो भन्ने खालका कुराहरू त धेरै आएका छन् नि।
हजुर, राम्रो कुरा सोधिदिनु भयो। सबभन्दा महत्त्वपूर्णसम्म कुरा चाहिँ अब नेताहरूले हिजोको दिनमा अब धेरै बोले, जति बोल्नु पर्थ्यो त्योभन्दा बढी बोले, अनि बोलेका कुराहरू पनि पुरा नभएको हामीसँग इतिहास भएको कारणले हामीलाई पनि शङ्का त बिल्कुलै छ, शङ्का नभएको अवस्था चाहिँ बिल्कुलै छैन। तथापि अब हामीले उहाँहरूले भनेको सुन्नुपर्ने र मान्नुपर्ने हामीसँग बाध्यात्मक अवस्थाभन्दा अर्को विकल्प पनि छैन। उहाँहरूले जे भन्नुहुन्छ कुर्नुपर्ने, अनि तपाईँहरूले यो भन्नुभएको थियो किन गर्नु भएन भनेर फेरि दबाब सिर्जना गर्नुपर्ने, मिडियामा तपाईँहरूसँगै हामीले कुरा गर्नुपर्ने होइन, राष्ट्रिय रूपले अन्तर्राष्ट्रिय रूपले पनि लेख लेख्नुपर्ने अवस्था त त्यो छँदैछ। नेपालको त पुरानो रोग हो, त्यसबाट आयोग मुक्त हुन्छ भन्ने त होइन।
ओहो।
तथापि प्रधानमन्त्रीको एउटा सुरुदेखिकै एउटा भोइस चाहिँ के छ भने म चाहिँ अब निश्चित समयका लागि आएको छु, निश्चित समयमा आएको हुनाले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु चाहिँ मेरो पहिलो दायित्व हो भनेको कारणले पनि उहाँ अलिकति सिरियस हुनुहुन्छ कि भन्ने चाहिँ हो। तपाईँले भने जस्तै अब 7-7.5 महिनामा फेरि अर्को सरकार बन्नेवाला छ।
अह।
हेर्नुहोस् है, अब हामीले एउटा संयन्त्रलाई बल्ल बल्ल कन्भिन्स गर्दै गरेको अवस्था हुन्छ। हिजोको अवस्थामा भनौँ न योभन्दा अगाडि हामी हाम्रो नियुक्ति सुशील कोइरालाको नेतृत्वमा बनेको सरकारमा भयो।
तेस्रो सरकार फटाउँदै हुनुहुन्छ अहिले।
त्यही त। अनि त्यसमा उहाँहरूले कन्भिन्स गर्यौँ। फेरि दोस्रो सरकार केपी ओलीको नेतृत्वमा बनेको सरकारलाई कन्भिन्स गर्ने प्रयास गऱ्यौँ। अब फेरि अहिले प्रचण्डको नेतृत्वमा बनेको सरकारलाई गर्दैछौँ। अब अर्को सरकार त आउँदैछ, त्यो हामी सबैलाई थाहा छ, फेरि देउपाको नेतृत्वको सरकार आउँदैछ।
भन्ने खालको राजनीतिक सहमति छ।
यो समस्या चाहिँ तपाईँले भने जस्तै यो सरकार फेरिरहने प्रक्रिया र सरकारको फेरिने सँगसँगै ब्युरोक्रेसीले त्यही अनुसारले काम गर्ने प्रक्रिया नेपालको सबैभन्दा विकास, शान्ति, प्रगति, जे जे भन्नुहुन्छ, दुर्गति, अधोगति, वास्तवमा ठ्याक्कै यही नै हो समस्या।
त्यही त। अब जस्तो तपाईँहरूलाई कानुन तपाईँहरूले खोजे अनुसारको अथवा व्यवस्था भए अनुसार अथवा दोषीलाई कारवाहीको दायरामा ल्याउने अथवा मेलमिलाप गराएर भए पनि टुङ्ग्याउने जुन एउटा कानुनको कुरा अथवा जनशक्तिको कुरा अथवा प्रविधिको कुरा सबै व्यवस्थापन भइदियो, चुस्त दुरुस्त भइदियो भने त सरकार आउनु र जानुमा के सरोकार रहला र?
हजुर,
अहिले त तपाईँहरूले हामीलाई कानुन चाहियो, हामीलाई यो चाहियो, ऊ चाहियो भनेर गएको त हो।
वास्तवमा यति भइदिए त भइहाल्थ्यो नि।
त्यो भइदियो भने त तपाईँहरूलाई हस्तक्षेप अथवा राजनीतिक रूपमा सरकार परिवर्तन भयो, अब एकचोटि सिंहदरबार जानै पर्छ, सरकारलाई कन्भिन्स गराउनुपर्छ, ब्रिफिङ गर्नुपर्छ भन्ने त त्यो त जरुरी होइन होला नि।
वास्तवमा साह्रै राम्रो प्रश्न सोध्यो। यो सरकारी संयन्त्रले, नेपालको ब्युरोक्रेसीले मैले जनताले तिरेको करबाट जागिर खाएको छु, गाडी चढेको छु, विदेश सैर गरेको छु, मेरा परिवार पढाएको छु, मैले भनौँ न घुस खाएको छु, सबै प्रक्रिया कमिसन खाएको छु, त्यति मात्रै बुद्धि नै हो भने, यता सुन्नुहोस्, त्यति मात्रै बुद्धि नै हो भने नेपालमा विकास हुन्छ।
अह अह
तर यहाँ के हो नि भन्दा ए सरकार परिवर्तन हुँदैछ, फाइलै अगाडि बढ्दैन। हेर्नुहोस् है समस्या चाहिँ टेबलमा भएको फाइल, जस्तो तपाईँलाई अरूभन्दा पनि कुरा छोडौँ न, हामीले स्थानीय जस्तो भनौँ न सामान्य प्रशासन मन्त्रालयमा सचिवहरू त सबै थिए नि कारणको लागिलाई, तर एउटा कर्मचारीको पनि मन्त्री नगइदिएले गरेन, उसले सचिवले आफ्नो पावरै युज गर्दैन कि।
अह थिए। अह अह
किन भन्दा उसको सुर कहाँ छ भने देशमा कर्मचारी विहीन भएका संस्थालाई कर्मचारी दिने होइन, देशमा भनौँ न शासन पद्धतिमा आफ्नो दायित्व निर्वाह गर्ने हो कि अर्काको टाउकामा थुपार्ने। तर अब विदेश सहरका लागिलाई लुसुक्क कसैले थाहा नभएका विदेश जाने, त्यसबाट पाउने नाफा लिने, पुराना सामानलाई कुनैलाई मर्मत नगर्दै नयाँ किनेर कमिसन खाने, यो प्रक्रिया भन्दा बिल्कुलै नेपालको मैले अहिलेसम्मको यो लगभग 18-19 महिनामा अनुभव गरेको चाहिँ के हो भने त्योभन्दा अर्को स्थायी सरकार जसलाई भन्छ कौराका कर्मचारीको त्योभन्दा अर्को विकल्प
तर म स्थायी सरकार हुँ, मेरो संयन्त्र अथवा मेरो पावर, मेरो भूमिका, म प्रतिको नागरिक अपेक्षा यो भन्ने कर्मचारीले नबुझेर त होइन होला।
होइन। नबुझेको होइन। पहिलो कुरा त सरकारले पर्याप्त पुग्ने परिवारलाई पुग्ने पैसा दिएको छैन तलब, यो साँच्चै नै हो। जस्तो भारतकै कुरा गर्नुभयो भने पनि भनौँ न 3-4 गुणा फरक छ यो, त्यो चाहिँ बिल्कुलै हो। तर यो पनि होइन कि उहाँहरूले यसैलाई त्यसैलाई स्वीकार गरिसकेपछि, जस्तो म आयोगमा बसेको छु, आयोगले दिएको तलब र सुविधालाई मैले स्वीकार गरिसकेपछि मेरो काम गर्नुपर्ने त नैतिक दायित्व हो नि। जस्तो तपाईँलाई अर्को कुरा भन्छु, हामीलाई स्थानीय शान्ति समिति बेगर हाम्रो जिल्लामा कुनै उपस्थिति छैन।
अह
हेर्नुहोस्, सबै पीडितले आउने, बोल्ने, कराउने, रुने, निवेदन दिने ठाउँ भनेको स्थानीय शान्ति समितिको सचिवालय हो।
अह अह
सरकारले स्थानीय शान्ति समितिको चाहिँ म्याद 1 वर्ष थपो अनि कर्मचारी विहीन बनाए। यता सुन्नु न, त त्यो सचिवको दायित्व हो कि होइन? त्यो शान्ति सचिवले त्यसै जागिर खान मात्रै पाउँछन् होला?
अह
कसैले मुद्दा हालेर उनलाई कारवाही गर्न अदालतमा मुद्दा हालिदिने र कारवाही गर्ने, उनले कारवाहीको भोगी बन्नुपर्छ कि पर्दैन? यो देशलाई नै अर्थतन्त्र यस्तो अवस्थामा आयोगहरूलाई अहिले कसैले पनि सहयोग गरेको अवस्था छैन। स्थानीय शान्ति समिति पनि हामीले हाम्रै निवेदनमा, त्यो बेपत्ता पारिएका व्यक्तिकै निवेदनमा, अर्को आयोगको कुरा गरिरहेको छैन, हामीले उनीहरूलाई हामीलाई काम गर्न त दियो, तर अब कर्मचारी विहीन बनाइदियो कि हामीले तालिम दियौँ।
अह
हेर्नुहोस्, अब अर्को नयाँ व्यक्ति राजनीतिक रूपले आयो भने के हुन्छ? हामीले एउटालाई त बल्ल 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 उनीहरूलाई फलानु बेपत्ता मान्छे कहाँ छ, उनीहरू घरमा पुगेका छन्, उसको निवेदन लिएका छन्, उजुरी लिएका छन्, उनीहरूसँग कुरा गरेका छन्, उनीहरूको कथा व्यथा सबै थाहा छ। तर फेरि नयाँ व्यक्ति ल्याइदियो भने त फेरि आयोगले काम गर्न सक्दैन। मैले तपाईँसँग के मात्रै निवेदन गरेको भने नेपालको सबैभन्दा समस्या राजनीतिक पार्टी सरकार परिवर्तन बिल्कुलै होइन। नेपालमा रहेका ब्युरोक्रेसीले खालि अर्कालाई दिएर के के गर्ने मात्रै म भन्दाखेरि उनीहरूलाई काम गर्नका लागिलाई पनि तलब बराबरको भत्ता चाहियो। हेर्नुहोस्, त्यो जागिर लोकसेवा पास गरे बापत उनीहरूले तलब त पाइहाले, लोकसेवा पास गरे बापतमा तलब पाइसकेपछि अब काम गर्नका लागि चाहिँ के 50% सुविधा दिने हो कि 100% भत्ताको तलबको भत्ता दिने हो कि, यो प्रक्रिया सबभन्दा डरलाग्दो रूपबाट गाडेको हुनाले जबसम्म यो समस्यालाई हल गरिँदैन तबसम्म ब्युरोक्रेसीले काम गर्छ जस्तो लाग्दैन एउटा। दोस्रो कुरो हामीसँग कामसँग जोडिएको चाहिँ अर्को कर्मचारीमा राजनीतिकरण यति छ कि एउटा कर्मचारीले एउटा सचिवलाई थर्काइदिन्छ, फेरि अर्को प्रक्रिया छँदैछ, म फलानु पार्टीको हुँ भनेर सबै देखिएको अवस्था छ, अनि त्यो सचिव पनि मलाई कारवाही हुन्छ भनेर डराउने अवस्था अर्को के।
आहा। ओहो।
तेस्रो अवस्था चाहिँ भनेको साँच्चै भन्यो भने कमिसन र नयाँ सामान किन्ने र कहाँबाट दुई पैसा आउँछ भन्नेमा सबैको ध्यान गएको हुनाले काम गर्ने दृष्टि त कुनै पनि ठाउँमा मैले देखेको छैन।
अब जस्तो तपाईँहरूकै कार्यक्षेत्रमै फर्क्यौँ न, झन्डै झन्डै 3000 मान्छेले तपाईँहरूसँग ठुलो अपेक्षा राखेका छन्, तर तपाईँहरूलाई एकदमै धरातले यथार्थमा उभिएर आफूले आफूलाई हेर्ने हो भने चाहिँ यात्रा धेरै परसम्म जानका लागि तपाईँहरूलाई तय गरिएको छ, तर आफ्नै स्वरूप हेर्ने हो भने एउटा उडान तय गर्न ठिक्क परेको चरो जसको पखेटा चाहिँ छ, प्वाख छैन। अब प्वाख पलाउनु पर्यो, प्वाख पलाउन राजनीतिक इच्छा शक्ति चाहियो, राजनीतिक इच्छा शक्ति देखिएको छैन। जानुहुन्छ, हार गुहार माग्नुहुन्छ, हुन्छ भन्ने आश्वासनभन्दा बाहेकका केही पनि छैनन्। अब यथास्थितिमा कति समय काम गर्नुहुन्छ, कतिलाई न्याय दिनुहुन्छ?
सबभन्दा राम्रो प्रश्न, धन्यवाद कृष्णजी, तपाईँको र क्यापिटल एफएम परिवारलाई पनि। मैले साह्रै राम्रो, मैले यही उत्तर प्रश्नको अपेक्षा पनि गरेका थिएँ। हामी कति सिरियसली छौँ भन्दाखेरि जस्तो मेरै कुरा गर्नुहुन्छ भने आयोगमा गएर पनि मैले 3टा बेपत्ता सम्बन्धीका जर्नल आर्टिकल निकालेको छु र अहिले लास्टमा मेरो 122औं अन्तर्राष्ट्रिय जुन प्रकाशन जसमा चाहिँ मैले विश्वको 54वटा देशको बेपत्ताको पारेको अध्ययन गरेको अवस्था थियो। त्यसमा अध्ययन गर्दा के पाइएको अवस्था थियो भन्नुहुन्छ भने प्रायःजसो सबै आयोगहरू 54वटा आयोग नै फेल भए। किन फेल भए भन्दाखेरि राजनीतिक इच्छा शक्तिको कारण है, ट्याक्कै तपाईँसँग मैले यहाँ हुनुपर्ने। तर हामीले अलिकति के गरेका छौँ भने दोस्रो चिज के छ भने त्यहाँ विज्ञ पनि थिएनन्। विश्वमा गरिएका ठाउँमा होला उमेरमा बुढा छन् तर त्यहाँ विज्ञ थिएनन्। तर अहिले नेपालमा बेपत्ता पारिएका व्यक्तिकै कुरा गर्नुहुन्छ भने म अहिले 54वटा देशको विश्लेषण गर्न सक्छु कि दसौँ घन्टा व्याख्या गर्न सक्ने अवस्थामा छु।
आहा।
भनेपछि त मलाई एउटा त्यसको एउटा विद्यार्थी मान्ने पनि हुन्छ। त्यो आधार र मेरो नियुक्तिकै आधारलाई मात्रै पनि मान्ने हो भने मलाई कुनै राजनीतिक पार्टीले झन्डा बोकाएर त्यहाँ पठाएका पनि होइनन्।
अह।
एउटा विशेषज्ञ चाहियो भन्दाखेरि राष्ट्रिय मानव अधिकारले सही नगर्ने भयो भनेर अर्डर लिँदाखेरि मेरो त्यहाँ प्रवेश भएको अवस्था छ।
आहा।
म जस्ता व्यक्तिले गर्ने काम के हो भन्दाखेरि पहिलो कुरा हामीले प्रक्रियालाई ध्यान दिएका छौँ। विश्वको 54वटा देशमा नभएको प्रक्रियालाई ध्यान दिएका छौँ। त्यो के हो भनेर तपाईँसँग अहिले म निवेदन गरौँ। पहिलो कुरा त हामीले 4 महिनाका लागिलाई उजुरी आह्वान गऱ्यौँ, हेर्नुहोस्।
अह।
दोस्रो कुरो प्रत्येक उजुरीलाई हामीले फाइल अलग अलग बनाएर प्रारम्भिक कारवाहीको रूपबाट त्यसलाई अगाडि बढायौँ। तेस्रो कुरा प्रारम्भिक अनुसन्धानको क्रममा हामीले 1000 भन्दा बढी फाइलहरूमा अध्ययन भइरहेको छ र 2827मा। र त्यो प्रक्रियामा के छ भने उसले उजुरीमा संलग्न गरेका दस्तावेजहरू के के छन् अनि के के कुरा पुगेनन्, अनि उसले पुगेनन् भने पनि उसलाई टेलिफोनमा गरेर उसबाट भनौँ न अरू जानकारी लिएर प्रमाणीकरण गर्ने काम भइरहेको छ। त्यसको साथसाथमा हामीले सबैभन्दा ठुलो कुरो चाहिँ बृहत अनुसन्धान विधि जसलाई एन्टिमर्टम सङ्कलन फर्म भन्छौँ, 21 पेजको मेरै नेतृत्वमा बनेको टिमले तयार पारेको, त्यसमा पेरुका एक्सपर्टहरूको पनि सहयोग भएको, आइसिटिजेका एक्सपर्टहरू सहयोग भएको, बेपत्ता पारिएका परिवारजनका नेतृत्वजन जस्तो रामकुमार भण्डारी जस्ता साथीहरूलाई राखेर एउटा फर्म तयार पारेको छ 21 पेजको।
आहा।
त्यही फर्मलाई मात्रै भरेर हाम्रा अहिले अनुसन्धानकर्ताहरू अस्तिको दिनबाट अथवा भदौ 15 गतेबाट काठमाडौँ उपत्यकामा त्यही 21 पेजको फर्मलाई भर्नका लागि प्रत्येक पीडितको घर आँगनमा पुग्नु भएको छ। अहिले फर्म पनि भर्दै हुनुहुन्छ। दसैँ पछाडि हामीले अरू भनौँ न सबै नेपालभरि भर्नका लागि हाम्रा कर्मचारी साथीहरूलाई पठाउँदैछौँ, अनुसन्धानकर्ताहरूलाई पठाउँदैछौँ। त यो भन्दाखेरि यो विधि मात्रै अपनाएर त्यही एन्टिमर्टम डाटा कलेक्सनको फर्मलाई 21 पेजको फर्मलाई मात्रै सुरक्षित गर्न सकियो भने पनि हामी जस्ता आयोगको समयावधि सकियो, काम गर्न दिएनन्, काम गर्न सकिएन भने पनि त्यो त इतिहास बन्छ। र आजका 10 देखि 15 वर्ष जुन नेतृत्व अहिले चनाखो भएर लागेको अवस्था छैन, यसलाई यी प्रमाणहरू कसरी नष्ट हुन्छ, ढिलो हुँदै जाँदाखेरि स्वत प्रमाणहरू नष्ट हुन्छ, त्यसमा लागेको छ। अर्को नयाँ शक्ति आउँछ, नयाँ शक्तिले त्यही फर्मलाई उजागर गरेर हिजो साँच्चै पीडितलाई न्याय दिने काम पनि अगाडि बढाउँछ, पीडकलाई कारबाही अगाडि बढाउँछ भन्ने विचार चाहिँ म चाहिँ एकदम कन्भिन्स छु।
अब जस्तो तपाईँहरूले सङ्कलन गरेको त्यो डाटा जो लिएर अहिले घर घरमा पुगिसक्नु भएको छ, क्षमता अनुसारको अथवा जनशक्ति अनुसारको काम भइराखेको छ। अनि तपाईँले अर्को सँगसँगै भन्नुभयो अन्तर्राष्ट्रिय जर्नलहरूमा यससँग सम्बन्धित रिसर्चका कुराहरू अथवा नेपालका अनुभवका कुराहरू पनि प्रकाशित भइराखेका छन्, छापिराखेका छन् भन्दाखेरि अब यो प्रकरण अन्तर्राष्ट्रियकरण भइसक्यो र तपाईँहरूले सिंहदरबार अथवा बालुवाटार अथवा शीतल निवास अथवा व्यवस्थापिका संसद भवनलाई अपेक्षा गर्दा गर्दै त्यो तपाईँहरूको अपेक्षा तुषारापात भइदियो भनेदेखि त बाँकी त्यो जर्नलका रेकर्डहरू बोल्लान् नि त, त्यसपछि त अन्तर्राष्ट्रिय कानुनहरू आकर्षित होलान् नि त।
साह्रै राम्रो। फेरि पनि कृष्णजी, फेरि मलाई अहिलेसम्म नसोधेको प्रश्न सोधिदिनु, पुनः धन्यवाद तपाईँलाई। हेर्नु होला, मैले फेब्रुअरी 3 मा सुन्नु है, यही सालको फेब्रुअरी 3 मा ठ्याक्कै मैले त अहिले नेपाली मिति चाहिँ आएन, आयोगकै तर्फबाट संयुक्त राष्ट्रसङ्घका बान की मुनलाई चिठी पठाएँ।
अह अह
नेपालमा भएका युएनडिपीमा तिम्रो कसरी ब्याड गभर्नेन्स छ, गुड गभर्नेन्स छैन, कसरी पानीको बोतललाई 20 रुपियाँको पानीको बोतललाई 200 रुपियाँको बिल बनाइन्छ सम्म लिएर मैले उहाँलाई के भने भने तिमीहरूले हामी पनि नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको हुनाले तिमीहरूले एनजिओको पछि लागेर आयोगलाई किन सहयोग गरौँ न, आयोगलाई सहयोग नगर्नुको पछाडि तिमीहरू कतै त्यही कमिसनका भरमा त तिम्रो संस्था लागेको होइन, किनभने नेपालमा त कमिसनले सबै विदेशी स्वदेशी संस्था खाइसकेको अवस्था छ, एनजिओ बलियो हुने सरकार कमजोर हुने अवस्था छ भनेर भनेपछि उहाँले मलाई पठाएको, मैले त्यसमा भोलि गएर ट्रान्जिसनल जस्टिसको तिमीहरूको अडान के हो भनेर भन्दाखेरि उहाँले कन्क्लुजनमा पठाएको मात्रै कुरा गर्नु, अरू त कुरा गर्नु भएन। उहाँले नेपालको प्रतिनिधिलाई तुरुन्तै झिकाइदिनु भयो, फिर्ता गराइदिनु भयो। मेरो डाइरेक्ट एक्सेस छ, मैले यहाँ यो आयोगमा आउनुभन्दा अगाडि नै मेरो इन्टरनेसनली काम गर्ने कुरामा बान की मुनसँग अथवा युएनको मात्रै होइन संसारको प्रायः सबै ठाउँहरू मैले एक्सेस विकास गरिसकेको मान्छे हुँ।
अह
मैले गर्दाखेरि 26 तारिकमा दुईजनाले हेड क्वार्टरबाट सही गरेको दुईजना व्यक्तिहरूको पत्र आयो।
अह
के भनिएको अवस्था छ भने ट्रान्जिसनल जस्टिस तिमीहरूलाई अहिले हामीले सहयोग गरेका असहयोग गरेका छौँ, किनभने असहयोग गरेको होइन, तिमीहरूलाई बलियो बनाउनका लागिलाई, तिम्रो हात खुट्टा गर्ने काम प्रक्रिया कानुन त जनशोध यो आर्थिक पाटोमा बलियो बनाउनका लागि सरकारलाई दबाब दिनका लागिलाई तिमीहरूलाई हामीले अहिले सहयोग नगरेको एउटा। दोस्रो कुरो सङ्क्रमणकालीन नियममा के हुन्छ भन्दाखेरि तिमीहरूलाई थाहा नै भएको छ, तिमीलाई थाहा नै छ, मेरै नाममा आएको छ है त्यो चिठी पनि, संयुक्त राष्ट्रबाटै आएको अफिसियल चिठी छ। फेरि उहाँले अर्को कुरा के भन्नुभएको छ भने सरकारले चाहेमा अन्तर्राष्ट्रिय जाँचबुझ भनेर इन्टरनेसनल ट्रिब्युनल भन्छ भनेको छ क्या, उसले क्रिमिनल कोर्ट भनेको छैन, एउटै हो कुरा चाहिँ।
अह
बस्न सरकारले बनायो भने युएनबाट त्यो चाहिँलाई सहयोग हुन सक्छ। तथापि सङ्क्रमणकालीन न्याय टुङ्गिएन भने, हेर्नुहोस् है अन्तिममा सङ्क्रमणकालीन न्याय टुङ्गिएन भने युएनको च्याप्टर 7, 7 च्याप्टर अनुसारले सङ्क्रमणकालीन न्यायलाई बनाउनका लागि इन्टरनेसनल ट्रिब्युनल बस्ने छ भनेर स्पष्ट लेखिएको अवस्था छ।
अह भनेपछि
खोजेको इन्टरनेसनल्ली पनि चासो बिल्कुलै छ यसमा। र तपाईँसँग मैले के मात्रै भनेको भने चौथो आर्टिकल लेख्दैछु, विश्वमा 54वटा आयोगभन्दा यो आयोगले चाहिँ भिन्न र विश्वको बेस्ट मोडल कसरी दिन्छ, त्यो चाहिँ मेरो कार्तिकतिर छापिँदैछ, अहिले म लेखिरहेको छु 2-3 महिनादेखि। मैले तपाईँसँग के भनेको भने इस्यु पुरै इन्टरनेसनल भएको छ, इस्युलाई थाहा नपाउने कोही व्यक्ति भएको छैन। फरक यति मात्रै, यही आयोगलाई काम गर्न दिने हो भने, यिनी आयोगलाई स्रोत र साधनले सम्पन्न गराएर काम गर्न दिने हो भनेर हामीले उजुरी गर्ने अवस्था बिल्कुलै आएन भने नेपालका आरोपित व्यक्तिलाई उनीहरूको समय, उहाँहरू आफू चाहिँ आरोपित होइन भनेर प्रमाणित गर्ने समय मिलो। यदि होइन भने तपाईँलाई भोलि हेर्नुहोस्, युएनले लेखेको कुरा, लिखित कुरा, इन्टरनेसनल ट्रिब्युनल नेपालमा सङ्क्रमणकालीन नियममा हामीले फेल भयौँ भनेर भन्ने अवस्था आएर त्यो आयो भने नेताहरूलाई त्यो मौका हुनेवाला छैन। कुनै पनि पार्टीको नेतालाई मैले भनिरहेको छु नि, कुनै चाहे प्रधानमन्त्री होस्, चाहे भूभू प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, कुनैलाई पनि छुट हुनेवाला छैन।
अह
त्यसैले हामीले के भनिरहेको अवस्था हो भने तपाईँहरूको मिडिया मार्फत तपाईँ अरू साथीहरूले पनि सुन्नुभएको होला, भोलि तपाईँले मलाई लिङ्क पठाइदिनु होला, म पनि मेरो लिङ्कमा पठाइदिन्छु, अरूले पनि सुन्लान् होइन।
आहा आहा
त्यसले के गरेको छ, हामीले दबाब चाहिँ नेपाल चाहिँ फेल स्टेटतिर अथवा सङ्क्रमणकालीन न्यायमाका लागि अन्तर्राष्ट्रिय जगत आएर भोलि काम गर्ने अवस्था नबनोस् भनेर भनेको अवस्था हो। हिजोको दिनमा एक वर्ष पहिला भारतले सम्म 120वटा क्वेसनहरू गरेको थियो आयोगहरू बनेको बारेमा, बुझ्नु भएन कि? अब अहिले उसको फेभरमा सरकार बनेकोले नहोला, तर त्यो त रेकर्डेड त छ नि। त्यसैले यो इस्यु चाहिँ अन्तर्राष्ट्रियकरण बिल्कुलै भइसकेको अवस्था हो। यो अन्तर्राष्ट्रियकरण भएको नाताले नेपालका नेतृत्वले बुझेनन् भने 15-20 वर्ष पछाडि, 10-15 वर्ष पछाडि यो नेतृत्व रिप्लेसमेन्ट गर्छ। हामी जस्ता फ्रेस नलेज भएका, म होइन, हामी जस्ता फ्रेस नलेज र केही हुनुपर्छ भन्ने व्यक्ति पनि सरकारमा पुग्न सक्छौँ, हामी कारबाही गरौँला। तर त्यति नगर्दा नगर्दै पनि 10-15 वर्षमा मात्रै होइन, अहिले हामीले त्यसैले हाम्रो मूल स्वार्थ के छ भने यदि anti mortem data collection form जुन 21 पेजको छ त्यसमा के के कुरा उल्लेख छ भन्नुहुन्छ भने व्यक्ति बेपत्ता हुनुभन्दा अहिलेको पहिलाको अवस्थामा, अगाडिको अवस्थामा कस्तो देखिन्थ्यो, शारीरिक अवस्थामा कस्तो देखिन्थ्यो, ऊ दुब्लाएको थियो अथवा मोटाएको थियो, उसको भनौँ न लत्ता कपडाहरू कस्ता थिए, चस्मा कस्तो थियो, जुत्ता कस्तो थियो, घडी कस्तो थियो, मोबाइल कस्तो थियो, दाँतको अवस्थाको स्ट्रक्चर कस्तो थियो, किनभने त्यो चाहिँ भोलि उत्खननसँग सम्बन्धित छ कि। त्यो भएको कारणले हामीले त्यसैलाई अहिले फोकस गरेका छौँ। कमसेकम पनि 5-7 महिना एक वर्षमा मात्रै त्यो सङ्कलन गर्न सक्यो भने त्यो त दस्तावेजीकरण भयो, त्यसलाई मात्रै समर्थन गर्न सक्यो भने पनि एउटा कुरो चाहिँ यो हो, सङ्क्रमणकालीन न्यायकै रूपले कानुनहरू त अलि उहाँहरूलाई अलिकति नियमित कानुनभन्दा पीडकहरूलाई कम सजाय होला, अब पीडित परिवारलाई पनि न्यायकै नाममा भनौँ न राहत उपलब्ध होला, परिपूरण होला, त्यो आफ्नो ठाउँमा छ। तर कोही भागेर जाने अवस्था चाहिँ, लुक्ने अवस्था चाहिँ बिल्कुलै छैन नेपालमा। चाहे त्यो हामीले हेर्ने हो भने बङ्गलादेशकै कुरा गरौँ न, बङ्गलादेशको कुरा त हामीसँग प्रमाणितकै रूपबाट 47 वर्ष पछाडि पनि कारबाही भइरहेको अवस्था हो, कति मरेर गइसके, जो बाँचेका छन् उनीहरूले बुढो हुँदाखेरि मृत्युदण्ड पाएको अवस्था त छ नि।
कारवाही भइराखेको छ। हो छ।
नेपाल त्योभन्दा भिन्न हुन्छ भन्ने चाहिँ मैले चाहिँ बुझेको छैन कृष्णजी।
हुन्छ, समय संवाद जानकारीका लागि धन्यवाद।
धन्यवाद कृष्णजी, तपाईँहरूले आएको तर्फबाट केही बताउने मौका दिनुभयो। त्यस्तै गरी क्यापिटल एफएम परिवारलाई, सुन्ने श्रोतागणलाई पनि धन्यवाद।
प्राध्यापक डाक्टर विष्णु पाठक, बेपत्ता नागरिक छानबिन आयोगका प्रवक्ता। आयोगका पदाधिकारीले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सिंहदरबारमै पुगेर भेटेका छन् र भनेका छन्, हामीलाई आवश्यक साधन र स्रोत चाहियो, हामीलाई जनशक्ति चाहियो, हामीलाई केही ऐन चाहियो, त्यस्तै हामीलाई र हाम्रो काममाथि मानमर्दन हुने खालका गतिविधि हुन भएन र हामीले सङ्कलन गरेका प्रमाणहरू नष्ट हुन सक्छन्, त्यसलाई सुरक्षित गर्नका लागि एउटा संयन्त्र चाहियो। यस्तै यस्तै माग लिएर आयोगका पदाधिकारीहरूले सरकारसँग हार गुहार मागिरहँदा सरकारले आश्वासन दिएको छ, तिमीहरूको माग हामी पुरा गर्छौँ, कुनै पनि कमी हुन दिने छैनौँ। सरकारको यो आश्वासनपछि पदाधिकारीहरू उत्साहित भएका छन् र 11 वर्ष लामो सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता भएका नागरिकका परिवारहरूलाई आफन्तलाई न्याय दिने प्रयासमा लागिराखेको सन्दर्भमा हामीले संवाद गर्यौं। प्राध्यापक डाक्टर विष्णु पाठक, उहाँ द्वन्द्वविद पनि हुनुहुन्छ र बेपत्ता नागरिक छानबिन आयोगका प्रवक्ता। समय र संवादका लागि म डाक्टर पाठकलाई धन्यवाद दिन्छु। प्राविधिक मित्र सन्देश सापकोटाका साथमा कृष्ण तिमल्सिना कार्यक्रम सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।
प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज। सिधा कुरा।